केही पर्दैन, यति भए भयो मलाई। ल दिदी, ल ल हस्, मैले हातैमा ल्याइदिएँ, भयो, मैले दिएँ, अरू पर्दैन केही, केही पर्दैन। मेरो त्यही हुन्छ नि। ल दिदी, ल, जय शम्भु। ल धन्यवाद।
मन्त्रीज्यू बधाई छ।
तयारी छैन र फेरि आउँछु म। ल म लागेँ है त, लागेँ। छिटो गर्नु ल, उहाँ दुईजना खिचिदिनुहोस् एउटा। ल ल,
अबको कार्यक्रम के छ मन्त्रीज्यू?
अबको अब मन्त्रालय जान्छु म, मन्त्रालय गएपछि मन्त्रालयको नियमित।
हजुर, आजबाट औपचारिक रूपमा आजबाट सुरु।
नमस्कार, कामहरू छ। हस्, धन्यवाद धन्यवाद, फेरि भेट्छु।
सबैमा आउँछ दाइ।
यता भयो, यता हेर त, हस् ल दिदी, ल
दर्शकवृन्द, तपाईँले नवनिर्वाचित उप प्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछाने देख्न सक्नुहुन्छ। हामी पशुपतिमा छौँ, उहाँ पशुपतिको दर्शनको लागि आउनु भएको छ। सर आराम हुनुहुन्छ?
एकदम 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 सन्तोषजनक छ।
आशा छ कि छैन नयाँ गृहमन्त्रीज्यूबाट? हजुर, आशा छ होइन?
आशाको दियो नमरोस्, त्यति हो।
एकदम भरपुर आशा
एकदम आशा छ, आशाको दियो नमरोस्।
हजुर, के गर्नुपर्छ, के गर्नुपर्छ उहाँले अब लु भन्नु?
छ। नभए कहिले पनि हुँदैन फेरि।
सिस्टममा देश चल्नु पर्यो, भ्रष्टाचार चाहिँ एकदम निर्मूल पार्नु पर्यो, त्यति हो।
उहाँलाई त निष्पक्ष रूपमा
हजुर हजुर हजुर, जिम्मेवारी गुन्डागर्दी नियन्त्रण, तस्करीको नियन्त्रण, घुसखोरी कमिसनको नियन्त्रण,
नियन्त्रण होस्, 5 वर्ष पछाडि देशभरि घन्टी बजोस्, त्यति हो उहाँको कामले।
होइन? हो, हजुर हजुर, चुनौती छ उहाँहरूलाई होइन त?
चुनौती त चिरफार गर्न सक्नु पर्यो,
धेरै नै सामान, धेरै सामान गर्नुपर्छ।
हजुर, त्यो जनताको आशालाई उहाँले मिट गर्न सक्नुहुन्छ, पुरा गर्न सक्नुहुन्छ होला? तपाईँलाई आशा छ?
जनतालाई साथमा लिएर जानुभयो भने सक्नुहुन्छ।
त्यही त नि। अब वास्तवमा राजनीतिक दल उहाँले खोलेको 6 महिनामै उप प्रधानमन्त्री सहित गृहमन्त्रीको नेतृत्व गर्नुभएको छ, ठुलो उपलब्धि।
ठुलो उपलब्धि हो, जनताका आशा जागेको छ।
जनताले चाह्यो भने के गर्न सक्दो रहेछ होइन? एउटा उदाहरण भयो नि त होइन?
अबको 5 वर्ष पछाडि राम्रो काम गर्नु भने देशैभरि घन्टी बज्न सक्छ, देशमा परिवर्तन पनि आउँछ।
अहिले अब जसरी सरकारमा जान पनि जान हुँदैन थियो भन्ने धेरैले चाहिँ खालको प्रतिक्रियाहरू पनि दिइरहेछ, कुराहरू आइरहेछ।
कुरा आउँछ।
तपाईँको विचारमा चाहिँ के हो, उहाँहरूको पार्टी सरकारमा जान
पोखरीमा पौडी नखेली सफा गर्न सकिँदैन, पौडी खेल्नै पर्छ, खेलाडीबाट मैदानमा उत्रिनै पर्छ।
हो, खेलाडी भएर मैदानमा उत्रेपछि
कोठामा बसेर चाहिँ केही गर्न सकिन्न।
है?
जे गर्नुभएको छ ठिक गर्नुभएको छ। अब उहाँको कार्यकाल कस्तो बित्छ, कस्तो गर्नुहुन्छ त्यही हेर्न बाँकी छ।
जस्तै हिजोको दिनमा उहाँले निर्मला पन्तको विषयलाई पहिलो निर्णय गर्नुभयो नि,
एकदम राम्रो कुरो गर्नुभयो, राम्रो कुरो गर्नुभयो। सुरुवाती त्यहाँबाटै अन्याय भएको धेरै वर्ष त्यहीँ नै छ।
तर फलामको चिउरा जस्तो छ
चपाउन त गाह्रो छ, चपाउन त गाह्रो छ, तर सही कामले जनताको सपोर्ट पाइहाल्नुहुन्छ नि।
सफल हुन सक्ने सम्भावना छ त्यो विषयमा?
के भयो, बाहिरबाट नारा जुलुस गरेर पनि हामी साथ दिइहाल्छौँ नि, सही काम गर्नुभयो भने।
है। हजुर हजुर, ठिक छ। वास्तवमा एउटा आशा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रबि लामिछाने नेतृत्वको पार्टीको जुन किसिमको उभार आएको छ नि होइन, 20 सिट लिएर उहाँ प्रतिनिधि सभामा छिर्नु भएको छ र सँगसँगै सरकारमा पनि जानुभएको छ। सँगसँगै हेर्नु त काङ्ग्रेस त्यत्रो पार्टी, ठुलो पार्टी,
एकदम राम्रो गर्नुभएको छ। देशमा हत्या हिंसा केही नगरिकन एकदम चाहिँ जनताको मन जितेर जानुभएको छ। सबभन्दा राम्रो पार्टी नै यसैले हामीले ठानेका छौँ।
अब हिजो अस्तिसम्म त देउबा पो हुनुहुन्छ कि प्रधानमन्त्री भने जस्तो थियो, फेरि खेल चेन्ज भइदियो
देउबा हटे त धेरै राम्रो भयो। उहाँको कार्यकाल धेरै हेरिसके, केही पनि प्रगति छैन, खालि आफ्नो साथमा पुग्ने र कमाउने मात्रै छ।
है। ल हुन्छ, यहाँहरूलाई अब भनेको प्रचण्ड नेतृत्वको सरकारमा उहाँ हुनुहुन्छ रबि लामिछाने, आशा गर्न सकिन्छ।
गृह मन्त्रालय उहाँले समात्नु भएको छ, सबैतिर सुधार्न चाहनु हो भने सक्नुहुन्छ।
लचकदार हुनुहुन्छ होला प्रचण्ड उहाँसँग होइन?
हुन बाध्य हुन्छ, हुन बाध्य हुन्छ, हुन बाध्य हुन्छ।
नयाँ पुस्तासँग त अब उहाँले
नभए रबि लामिछाने साथमा त पत्रकार रहँदादेखि जनता टन्नै छन् नि।
हिजो हामीले देख्यौँ सुकुम्बासी बस्तीमा बालेन शाहले डोजर लिएर जाँदाखेरि होइन, गृह मन्त्रालय लगायत विभिन्न अरू सरकारी निकायबाट खासै सहयोग भएन भन्ने कुरा आएको थियो, गुनासो आएको थियो।
हो,
अब के गर्नुपर्छ होला?
अब सहयोग गर्नुपर्छ बालेनलाई। अहिलेसम्म यत्रो विद्या सुन्दर साकी दुनियाँ भए यहाँ कसैले गर्न सकेन, बालेनले पनि ठुलो उपलब्धि गरे हो, काम गरे हो, उहाँलाई साथ दिनुपर्छ,
हजुर, अब
अनि सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने कुरा यहाँको।
सहकार्य गरेर अगाडि बढ्नुपर्छ। राम्रो कामलाई त राम्रो भन्नु पर्यो नि।
हजुर, हस्, ल धन्यवाद।
यता आमा पनि हुनुहुन्छ, के भन्नुहुन्छ भन्नुहोस् त आमा?
दर्शकवृन्द, हामी पशुपति क्षेत्रमा छौँ जहाँ गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आउनुभएको थियो।
अब के भन्नु, हामीले राम्रो पार्टी भोट दिएकै यो घन्टीमा है। अब उहाँले राम्रो गर्दै आउनु भएको छ, राम्रो होस्, राम्रो गर्दै जानु भन्छौँ भने के भन्नु र आशा छ।
आशा छ? कुन क्षेत्रबाट भोट हाल्नुभयो तपाईँले?
म यही 2 नम्बर क्षेत्रबाट।
ए है, सोभिता गौतमलाई निर्वाचित गर्नुभयो।
सुविधा गौतम हो,
तपाईँको माननीय पनि सायद मन्त्री हुनुहुन्छ हुनुहुन्न, यद्यपि सानै उमेरमा सांसद हुनुभयो
सम्भावित।
हजुर,
होइन, उहाँ पनि अब प्रतिनिधि सभामा बसेर नियम कानुन बनाउने लगायतका काम गर्न सक्नुहुन्छ होइन?
तुलसीमा कार्की र उहाँलाई मन्त्री बनाए हुन्थ्यो।
के छ आशा, के छ भन्नु त? भर्खरको छोरी समानको लागि जिताउनु भयो तपाईँहरूले।
जितायौँ, अब उनले केही गर्नुहुन्छ कि भन्ने आशा छ हामीलाई।
हजुर, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यो भ्रष्टाचार नहोस्, यो देशमा पहिले जस्तो नहोस्, अलिक राम्रो हुँदै जाओस्, चलोस्।
सुशासन चलोस्।
त्यही भन्न चाहन्छौँ हामी।
एकदमै हामी पशुपति क्षेत्रमा छौँ दर्शकवृन्द, जहाँ उपप्रधान तथा गृहमन्त्री नवनिर्वाचित हिजो मात्रै उहाँले शपथ खानुभयो रबि लामिछाने दर्शनको लागि आउनुभएको थियो र हामी यहाँ केही उपस्थित दर्शनार्थीहरू समक्ष कुराकानी गरिरहेका छौँ। सरको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो हिमाल पाण्डे, म मूलपानीबाट, पुरानो घर चाहिँ मेरो दोलखा।
ए, कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? दोलखा है।
हजुर,
वास्तवमा जुन सरकारको कुरा गर्ने हो भने जो गए पनि वास्तवमा त्यो भ्रष्ट नै हुन्छन् भने जस्तो अथवा असफलै हुन्छन् भने जस्तो ट्याग छ होइन, एउटा चुनौती पनि छ र वास्तवमा नेपालको समृद्धिको बाधक पनि भ्रष्टाचारै होला सायद होइन।
त्यो त छ, भ्रष्टाचारै हो एक नम्बर त।
लाखौँ युवाहरू विदेशिन बाध्य छन् होइन, विदेशमा हुने लाखौँ युवाहरूको पनि समर्थन नयाँ शक्ति अथवा युवा वर्ग पढे लेखेको बुद्धिजीवीहरूलाई थियो होइन।
थियो।
अब भनेपछि माओवादी एमाले लगायतका पार्टीबाट जाने मन्त्रीहरू सुती सुती बसे पनि पार्टीलाई असर गर्दैन, तर रबि लामिछाने नेतृत्वको पार्टीबाट सरकारमा जानेहरू चुपचाप बस्यो भने त सकियो हुनसक्छ।
उहाँहरू पनि चुपचाप बस्नु भने पुरानोभन्दा फरक केही पनि भएन, तर उहाँ जोस जाँगर बोकेर जानुभएको छ। पत्रकार हुँदादेखि राम्रो काम गर्नुभएको छ, उहाँले राम्रो काम गर्नु नै पर्छ, देशमा सिस्टम बसाल्नु नै पर्छ र यो अनलाइन भोटिङ सिस्टम चाहिँ उहाँकै पालामा लागू होस् भन्ने हाम्रो चाहना छ। नभएदेखि यी बुढापाका फेरि दोहोरिने हुन्, भ्रष्ट नै दोहोरिने हुन्। अनलाइन भोटिङ सिस्टम हो भने युवाले विदेशबाट पनि भोट दिन पाउन्, त्यो ठुलो उपलब्धि हुनेछ। त्यो
विदेशमा हुनेहरूको मताधिकार पनि हुनु पर्यो, सुरक्षित हुनु पर्यो,
सुनिश्चित होस्।
जस्तो हिजो एउटा अर्को निर्णय पनि भयो, मन्त्री परिषदले निर्णय पनि गर्यो, जस्तै राजधानी अब जस्तो यातायात लाइसेन्सको कुराहरू जहाँ चाहिँ
हजुर
लाइन बस्नुपर्ने बाध्यता।
सर्वसाधारणहरू लाइन बस्नु पर्थ्यो त्यहाँ चाहिँ अलिकति अब त्यो खालको व्यवस्था गर्न भनौँ न, त्यो अलिकति परिमार्जित गर्ने भन्ने कुराहरू आएछ।
हजुर हजुर हजुर, त्यो निर्णय राम्रो लागेको छ, परिमार्जित हुनु पनि पर्छ।
कस्तो लाग्छ यो निर्णयले यहाँलाई?
जनताले धेरै दुःख पाएका छन्। पद र अधिकारमा बस्नेलाई चाहिँ फोन घरमा गएर पासपोर्ट बन्ने सारा कुरो भएको छ। जनता रातभरि चिसो श्रेणीमा सुतेर कुर्नु परेको छ, पैसा तिरेर बनाउनु पनि यही हो फरक। नयाँ पार्टी नयाँ युवा नेताहरूले यसैलाई चेन्ज गराउनु भनेर जनताले आश राखेर भोट दिएको हो।
हस्,
प्लस पर्यो।
त्यो पासपोर्ट त बनाउनु पर्यो होइन, तर सम्भवतः पासपोर्टै बनाउनु दिन नआओस् भन्नु चाहिँ सकिन्छ सकिँदैन? त्यो जनताले अपेक्षा गरे नगर्ने अबको दिनमा?
त्यसो भए त कता कता विदेशीले पासपोर्ट बनाएर नेपालमा काम गर्न आए त त्यो त सोचेभन्दा धेरै भइगयो नि। त्यहाँसम्म पुग्न पाए त हाम्रो छोरा नाति पालामा त समृद्ध नेपाल यसै भइगयो, अमेरिकाभन्दा नि माथि पुगिगयो नि।
होइन, तपाईँको सल्लाह चाहिँ के हुन्छ? पासपोर्ट बनाउनु नपर्ने अवस्था परोस् भन्ने हुन्छ कि अथवा लाइन बस्नु नपर्ने अवस्था भइदियो हुन्थ्यो भन्ने हुन्छ, के हुन्छ जनता?
बनाउनु नपर्ने अवस्था होइन, हालको लागि चाहिँ लाइन बस्नु नपरोस्, भविष्यमा गएर पासपोर्टै बनाउनु नपरोस्, विदेशी बरु नेपालमा आएर काम गरून्, नेपाल समृद्धि होस्, ठुलो आशा त त्यही नै हो मेन त।
त्यो चाह्यो भने सम्भव छ?
अन्त्यमा आशा त त्यो चाह्यो भने सम्भव छ। युवाले गर्यो भने यो हाम्रो देशमा के चाहिँ कमी छ र? वन जङ्गल जडीबुटी उद्योग धन्दा खोल्ने हो भने विदेश जानै पर्दैन, नेपालमै प्रशस्त छ। जलविद्युत यत्रो उत्पादन गर्ने हो भने जति हुन्छ। जस्तै अब तपाईँको साउदी अरबमा तेल बेचेर प्रत्येक घरको जनतालाई चाहिँ तलब दिन पुगेछ भने हाम्रो बिजुली बेचेर पुग्छ। यहाँ त इच्छा शक्ति कम भएर मात्रै हो।
उहाँले जस्तै रबि लामिछानेज्यूले भन्नुभएको छ आफ्नो चुनावीमा उसै बेलामा कि म सरकारमा गएको 100 दिनमा म केही युवाहरूलाई स्वदेश फर्काउँछु भन्नुभएको छ कि त्यो खालको
आशा छ, गर्नुहुन्छ होला, आशा छ, आशा छ उहाँप्रति। जे होस् एकदम राम्रो,
त्यो राम्रो हो। विदेश जाने अफर दिन्छु, विदेश जानेबाट घर आउनु, विदेशबाट घर आउनु नेपाल आउनलाई अफर दिन्छु हामी भन्नुभएको छ उहाँले।
त्यो धेरै राम्रो, त्यो धेरै राम्रो। पुरानो नेताहरूले चाहिँ विदेशमा पठाउँछ हामी राम्रो ठाउँमा दियो, उहाँले चाहिँ विदेशकोमा भएकोले नेपालमा ल्याएर उद्योग धन्दा खोल्छु भन्नु योभन्दा सुख कुरो, योभन्दा ठुलो कुरो त के भन्छ र जनताको लागि?
फ्री भिसा फ्री टिकटका सपनाहरू देखाउने नेताहरू पनि छन् होइन।
देखाउने नेताहरूको सामुन्ने विदेश भएको नेपालीलाई त्यो बराबरको तलब दिएर उद्योग धन्दा खोल्छु भन्नु त त्योभन्दा ठुलो त के हो?
नेपालमा फर्काएर फेरि काम छैन त्यति भन्छन्, फेरि कतिपयले त्यो खालको तर्क पनि राख्छन्।
खोल्नु होला नि त उहाँले योजनाबद्ध रूपले कल कारखाना सबै खोल्ने हो भने नेपालको पानी जनताको लगानी भन्ने त नारै भएको छ, त्यो हिसाबले गर्ने हो भने त रोजगार त पाइहालिन्छ, नपाइने कुरै छैन नि। दक्ष योग्य
भनेपछि नेपालमा रोजगारी कमी थिएन, तर रोजगारी गर्ने खालको वातावरण सिर्जना भयो।
वातावरण सिर्जना नभएर मात्रै हो, छ प्रशस्तै छ। भएको कल कारखाना बेचेर खाइरहेछन्, अब खोल्नु पऱ्यो नि नयाँ युवाले मजाले, देशमा रोजगार पाइहालिन्छ नि।
ल, व्यक्तिगत रूपमा अब यहाँले पनि एउटा भोटर हुन्छ जहाँबाट दिनुभए पनि होइन, अब नयाँ गृहमन्त्री अथवा नयाँ मन्त्रीमण्डल गठन भएको छ, अब अरू पनि उहाँहरूको पक्षबाट आउनु होला, के छ तपाईँको सल्लाह सुझाव के हुन्छ उहाँलाई व्यक्तिगत रूपमा?
हजुर हजुर, मलाई मात्रै होइन, यो देशैभरि सबै युवालाई आशा छ। अब खासै केही छैन, उहाँलाई दिनुपर्ने सल्लाह सुझाव हामीले दिनुभन्दा पनि उहाँ आफैले सोच्नु भएको छ।
होइन, एउटा जनता पनि एउटा जनता भएको हिसाबले।
जनताको लागि म काममा जान्छु भन्नुभएको छ। उहाँले निष्पक्ष न्याय र जनतालाई बराबरी हक अधिकार।